Hello everyone, welcome to my new vlog. के छ साथीहरू, आज रक्षाबन्धन है। मेरो त रक्षाबन्धन थिएन, तपाईँहरूको रक्षाबन्धन चाहिँ कस्तो मनाउनु भयो है? को दिदीबहिनीहरूले दाजुभाइहरूको रक्षाका लागि अथवा दाजुभाइहरूले दिदीबहिनीहरूको सदा रक्षा गर्नुपर्ने एउटा अवधारणाले चाहिँ मनाइने हाम्रो यो रक्षाबन्धनको तपाईँहरू सबैलाई शुभकामना। म चाहिँ अहिले Toya city to Potihal city जाँदैछु अथवा गोकुलपुर बजार एरिया। यो बाटो चाहिँ खासमा बिचराटादेखि बेलौरसम्मको बाटो हो। कालोपत्रे बन्ने क्रममा छ है। यो चाहिँ पहिला अफरोड नै थियो, अहिले थियो कालोपत्रे बन्दैछ। बन्ने चाहिँ कहिले अत्तो पत्तो छैन। फेरि यो चाहिँ यो नेपालमा विकासका कामहरू बन्ने भनिन्छ अथवा बिडिङ गराइन्छ। बिडिङ गराउँदा पर्याप्त रकम पनि छुट्याइन्न। अर्को कुरा अब नेपालमा पछिल्लो समय त करप्सनले गर्दाखेरि यसलाई 10%, उसलाई 10%, उसलाई 20% होइन। यसले गर्दाखेरि चाहिँ बजेट जति खुवाउन र खानै सकिन्छ, अनि विकास कहिले गर्ने हुन्छ, कसरी हुन्छ होइन। विकासका लागि छुट्याएको बजेट विकासमै लगानी गर्न पाए पो है विकास हुन्छ त। यो चाहिँ खास पुनर्वास नगरपालिका वडा नम्बर 4 हो। घरगाउँ एरिया पनि भनिन्छ यसलाई। अब यता यस्तै छ, पानी परेन र अलिक राहत चाहिँ भयो। पानी परे भए त बाटोभरि हिलो हिलो हुन्छ। हिजो पनि काठमाडौँमा आन्दोलन भयो है। युवाहरू सडकमा आउने क्रममा होइन, राम्रै थियो हिजोको त्यो जतिजना आएका थिए। यो बाउकीहरूलाई फाल्नुपर्छ भन्दै व्यक्तिको नाम नै तोकेर भाषण र नाराबाजी त प्रत्यक्ष रूपमा सबैले देखि नै रहेका थिए। तपाईँले पनि देख्नुभयो होला सोसियल मिडियामा कतै न कतै। हरियाली छ। मलाई खासमा त यो गोकुलपुर लक्ष्मीपुरतिर त्यो अहिले यो बाघको आतङ्क बढ्या भएर डर लाग्छ होइन। सबैभन्दा डर लाग्ने इच्छा हो, के गर्ने अब जानै पऱ्यो होइन। नहिँड्यो भने तपाईँहरूले झलक पनि कसरी पाउनुहुन्छ मेरो होइन। अब रिस्क त लिनै पऱ्यो नि। फेरि यहाँको पुलिस प्रशासन अब मैले फेरि त्यसरी भन्न चाहिँ नहुने हो, तर चाहिँ ट्रिपल लोड चौध लोड सहित बाइक साइकमा हिँडिरहेको हुन्छन्, अनि हेलमेट बिना, अनि लाइसेन्सको त ल ठिक छ, लाइसेन्स कतिको हुँदैन हुँदैन होला, कतिको 90% लाइसेन्स बिना चलाइरहेको हुन्छन्। बिलबुक त्यस्तै हुन्छ। सिमाना भारतसँग सिमाना जोडिएको क्षेत्र भएर पनि होला चोरी गाडीहरू, चोरी मोटरसाइकलहरू म्याक्सिमम् चल्ने, जसको बिलबुक पनि नहुने, अनि अन्डर एजले पनि चलाइदिने, ओभरलोड पनि हालिदिने, जसले गर्दाखेरि कति बेला के दुर्घटना घट्छ अत्तो पत्तो छैन कि।
अनि यो मामलामा चाहिँ अहिलेका गृहमन्त्रीहरूले अलिकति फोकस गरिदिनु पर्ने हो यो क्षेत्रलाई दुर्घटना न्यूनीकरणका लागि र विभिन्न अन्य घटनाहरू चाहिँ नघटोस् भन्नका लागि। तर उसले भने जुनसुकै जोगी आए पनि कानै छिर्को जस्तै जस्तै भइरहेछ। बच्चा पार्टी। यो बाटो कहिले कालो पर्छ होला यार, पुरै पानी परेपछि यसरी बगाइरहेको छ कि बाटो कहिले कालो पत्रै होला। ग्राभेलमा पनि यसलाई अलिकति ब्यालेन्स मिलाएर कहिले सुधार्ला खै। अब यो चाहिँ बेलौरी नगरपालिका हो है। यहाँका मेयर चाहिँ हाम्रो पोतीलाल सर हुनुहुन्छ। उहाँको दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालमा पनि अब यो क्षेत्र चाहिँ अब सडकहरू चाहिँ खासै विकास भएको चाहिँ छैन। यहाँको चाहिँ पर्यटकीय स्थलमा यो बन्दताल भन्ने छ। बन्दताल चाहिँ यहाँको पर्यटन ल्याउने र पर्यटकीय आकर्षणको एउटा केन्द्रबिन्दु पनि हो। यहाँ चाहिँ विभिन्न प्रजातिका माछाहरू पाइन्छन्। म अगाडि देखाउँछु तपाईँहरूलाई। मैले अगाडि भनेको थिएँ नि, त्यही रोड हो कि यो भनेको बिचफाटादेखि बेलौरी रोड हो। अब आधा आधा बनाएको छ, टुक्रा टाक्री टुक्रा टाक्री, कतै डगन्डा गोलमै छ। केटाकेटीहरू पसलका म छस्स भित्र गएर देखाउँछु भने है। यो चाहिँ प्यारा ताल हो है, बन्दा ताल हो। हेर्न सक्नुहुन्छ बन्दा ताल, गेटमा बन्दा ताल लेखाएको छ है। अब यसको एरिया चाहिँ भयङ्कर ठुलो एरिया छ, हेर्न सक्नुहुन्छ यो पुरै एरिया। माछाको मगमग बास्ना आइरहेछ यार। बकुल्लाले माछा उठाउँदैछ। यो लगभग सयौँ तालहरू छ यहाँदेखि वहीँसम्म है। अब यसलाई चाहिँ बन्दा ताल भन्ने गरिन्छ। यसको चाहिँ उ त्यहाँ अब पिकनिक स्पोट पनि छ है। अब यहाँ सर्प होला के के होला, म योभन्दा धेरै अगाडि गइनँ। यो बेलौरीमा चाहिँ एउटा पर्यटकीय स्थलमा चाहिँ बन्दा ताल पनि पर्छ। यहाँको स्पेसल चाहिँ माछा हो है। यो बन्दा तालको स्पेसल चाहिँ माछा हो। यहाँको माछा धेरै खाइया छ। आज त नखाउँ होला, म अरू नै कामले हिँडेको छु। तर बन्दा तालको स्पेसल भनेको माछाहरू अनेक अनेक किसिमका पाइन्छन्।
म चाहिँ अब निस्किन्छु यहाँदेखि, जुन कामका लागि हिँड्ने हो त्यही काम गर्नु। ल ऊ हेर्नु बच्चाहरू हेरौँ त, हेलमेट छैन, लाइसेन्स छैन होला यी बच्चाहरूको होइन, हालेका छन्, गर्लफ्रेन्ड या साथी बसाएको छन्, घुमाएका छन्, बच्चाहरू पनि कडा भइसक्यो नि। ओइसम्म तालहरू छ पुरै, ओइसम्म हो तालहरू छ। Petrol pump Gorkhali traders. आज चाहिँ यस बिहानदेखि मौसम शीतल छ, बिहान अलिअलि पानी पनि पर्यो। आज बिहान बिहानै गेम पनि हारियो है, क्रिकेट गेम हो। यस 128 रनको टार्गेट दिएको थियो, ल 95 96मा चाहिँ अल आउट भयो। अस्ति 118को दिएको थियो, आज 128को दियो। नेक्स्ट विक 148को वा 138को दिन्छ जस्तो छ भाइहरूले। यो चाहिँ गोकुलपुर बजार हो, बेलौरीको भित्री भागमा पर्ने यो बजार पनि ठुलै बजार छ है, हेर्न सक्नुहुन्छ। के हेर्न सक्नुहुन्छ हुन त मैले देखाइरहेको छु त यार होइन। यो बेलौरी नगरपालिका वडा नम्बर 2 मा पर्ने बजार चाहिँ रहेछ यो। अब मैले जानु पऱ्यो कहाँ, अगाडि अफरोड हो यार, अफरोड त हो, तर मैले जो मान्छे उहाँ जानुपर्ने हो त्यसलाई स्वास्थ्य चौकी अगाडि आउनु होला तपाईँ भनेको थिएँ। अब त्यो मान्छे चाहिँ हावा मान्छे छ न, अघि मैले बोल्दा पनि केही बुझिरहेको थिएन, त्यसरी बक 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 गरिरहेको थियो। अब हेरौँ, मैले चाहिँ यता जानुपर्ने भयो, पानी टङ्कीको बाटो आउँदै गर्नुहोस् न भन्दै हुनुहुन्छ उहाँले। अब यो भित्रभित्र डर लाग्ने बाटोहरू छ यार, बाघ साग के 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 हुन्छ। त्यो चाहिँ हो पानी ट्याङ्की, अफरोड छ टोटल्ली। आमा अब तिनजना चारजनालाई हेर्न सक्नुहुन्छ, चार पाँचजना छ हेर्नुहोस् यहाँ। गाह्रो छ। यो सरकारको नजर पनि पर्दैन कि यस्तो बाटोमा यार, कम्तीमा यो बाटोलाई यार झाडीहरू उस्तै छ, कुन ठाउँबाट के निस्किन्छ भन्ने थाहा हुँदैन। किनकि यहाँ बेला बखतमा बाघले आक्रमण गरिरहेको समाचारहरू प्रत्यक्ष सोसल मिडियामा अब देखिरहेको भएर होला, साह्रै डर लाग्छ भन्ने यो बाटो हिँड्दा। फेरि पछिल्लो समय यो बेलौरी एरियामा बाघको आतङ्क पनि बढाएको छ। No helmet.
जो मान्छेले मलाई बोला हो नि त्यो मान्छे यस्तो आँडे रहेछन् कि भाषै नबुझ्ने मान्छे रहेछन् कि खासमा। म 20 मिनटमा पुग्छु, अब तपाईँ त्यहाँ आउँदै गर्नुहोस् है भने, अब त्यो मान्छे म आउँदैछु तपाईँ आउँदै गर्नुहोस् भन्छ यार। अब सायद म 10 मिनटमा पुगेर पनि होला, म ल 10-11 मिनटमा चाहिँ पुगिसकेँ वास्तवमा भन्ने हो भने। हरियाली चाहिँ छ, तर यो हरियालीसँगै लुटेको ब्याग स्याग चाहिँ नभेट्छ यार। दिनापुर जाने बाटो कुन हो सोध्न पाए पनि हुने। बेलौरी नगरपालिकाका मेयर साहब प्लिज यो बाटोहरू अलिकति सुधारिदिनुहोस् यार प्लिज। बाटो ध्वस्तै भयो त। कहाँ जाने हो, कसलाई सोध्ने हो खै पनि। अङ्कल दिनापुर कता हो? दिनापुर स्टार्ट भइसक्यो? यहाँ एकजनालाई चिन्नुहुन्छ हजुर? कसैलाई चिन्नु हुँदैन? थाहा छैन है? कहाँ सोध्ने होला त? खै कता कता, खै कता कता। ल हिया यस्तो साइको साइको मान्छे भेटिन्छ नि यार जिन्दगीमा चाहिँ। यहाँ चाहिँ फेरि यो राणा चौधरी कम्युनिटीको राम्रो बसोबास भएको एरिया हो होइन। खै यार त्यो मान्छेले फोन गर्यो होइन, अनि घरि के भन्छ घरि के भन्छ, छोडेर हिँड्छु। ए कान्छा दिनापुरै हो होइन यो?
यसरी जानु ठ्याक्क त्यहीँ पक्की घर होला ठुलो, यसरी यहीँ 2-3 घर छोडेर
यो अगाडि चोकको, यो अगाडिबाट यस्तो मुडिसके घुमिसकेपछि
यही चोकको मोडिसक्नु, यतापट्टि अर्को पक्की घर छ, यता हेर्नु, यी त्यो निलो कलरको
thank you कान्छा।
घरै।
ए ल, नामले कोही चिन्दैन, फोटो देखाएको ल यो भनिन्छ यार बच्चाहरू। हुन त त्यो पुरानो लखिया सहिया के के नाम कसले चिन्छ यार अहिलेको जमानामा यार होइन। कुन हो निलो घर भन्छ भाइले, कताको निलो घर हो नि ब्रदर? यहाँ चाहिँ तपाईँको कान्छाको ए पक्की घर हो?
कति फोन गर्ने, अर्थात् डिस्प्ले गएर यस्तो भएको छ फेरि मोबाइलको। ल साथीहरू, म पहिला भेटघाट गर्छु, काम सक्छु, फेरि भेट्छु है। बाँकी कुरा पारिवारिक सल्लाहको कुरा त हो नि। अब चाहिँ म यहाँबाट निस्किँदैछु है। यो धेरै गफसफ गरेर आएको भिडियो चाहिँ बनाइएन है। काममा हिँडेको मान्छे गफसफ। घाम लागेछ, अघिसम्म शीतल थियो, अहिले त घाम लागेछ यार। उहाँ नै हुनुहुन्छ, मलाई बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बस्नु कि त्यस्तै जाऊँ।
होइन चाँडो हुन्छ, मलाई अलि हतार छ, म धेरै बेर बसेँ नि तपाईँलाई पर्खेर यहाँ, होइन? बस्नुभयो? तपाईँहरूले उखु खेती गर्नु भएको छ? ए भनेपछि उखु अब त यति बेला त उखु लगाउने सिजन होइन नि, अब उखु काट्ने सिजन आउँदैछ। कति लगाउनु भएको छ उखु?
म जान्दिनँ ढाका मार्नु।
अनि यो यता हो, अनि कसले बनायो हो त नि? तपाईँको श्रीमानले कि छोराहरूले? यहाँदेखि इन्डिया त नजिकै छ होला है। सब उखुबारी नै उखुबारी छ है। यहाँ म्याक्सिममले दुईवटा चिनी मिल भए भएर सबैले गन्ना लगाउने गरेका हुन्छन्। पछिल्लो समय त अझ यो उखुमा अनुदान के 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 त्यो उखु लगाएको हो, यो धान लगाउनु भएको हो। ए
काल काल देखाँदा चाहिँ
कहाँदेखि कहाँसम्म हो
यस यस्तैदेखि।
यो कालो हरियो? छेउको त नाला भइहाल्यो होइन, नाला पनि छ। खेतबारीमा जानुपर्ने स्थिति आयो। तपाईँ त्यतै बस्नुहोस् है। आबै होला, हिलो छ जस्तो लागिरहेछ कि। हेट, दुःख छ नि हो, दुःख छ। यति कामको लागि यस्तो यस्तो ठाउँमा आउनुपर्छ होइन। अझ तपाईँहरूको यहाँतिर त बाघ साग हुन्छ, डर लाग्छ हो होइन? अचेल बाघ साग
यसरी जे यसरी त
अलि उतासम्म।
हामी थाहा थिएन यसरी गोल हो भनेर।
हजुर अलि अगाडि हिँड्नुहोस् त।
लम्बा यस्तो दिएछन् कि कस्तो दिएछन्, 60 कट्ठा 12 ढोक।
कति कट्टा कति कति दूर भन्नुभयो?
12।
तपाईँको जग्गा यो भयो होइन? यो हो तपाईँको जग्गा। काम पनि सकिसकेको छ, अफरोड राइड हानिरहेको छु होइन। साह्रै दुःख दिएँ नि आज यार। के दुःख दिएँ त्यो बारेमा धेरै कुरा नभनौँ है, तर चाहिँ आज वाइल्ड दुःख पाइयो यार। के गर, फेरि गर्मी पनि अहिले बढ्यो कि, अघि म बाटोमा आउँदाखेरि गर्मी थिएन। गाउँघरको बाटो बिस्तारै हिँड्नुपर्छ भाइ, बिस्तारै। कसैको भाले च्यापियो भने उठाएर हिँड्नुपर्छ भाइ। अरे यो काका यहीँ रहेछ नि त यार, चिल पारामा काका। ननुहाएको पनि वर्ष दिन भए जस्तो बढी देखिरहेको छ यार त्यो काकाको यार। है अफरोड त त्यो बान्काबाट खप्तड छान्ना भएर म बझाङ गएको थिएँ कि, बाजुराबाट बझाङ, त्यो रोड हो कि एडभेन्चर रोड भनेको। अहिलेसम्म लाइफमा मैले देखेको सबैभन्दा डेन्जरस रोड बाइकमा त्यही हो। म फेरि अब यो गएँ भने म त्यो बाटो हिँड्छु एकचोटि। मलाई चाहिँ त्यो बाटोको पुरै भ्लगिङ गरेर तपाईँहरूलाई देखाउन मन लाग्छ कि, टोटल्ली भ्लगिङ गरेर। अब हामी 10 मिनटमा त नपुगौँला, 20 मिनटमा चाहिँ। ओइ मच्छर सच्छर कति होला नि बाबु। आइज आइज बिचमा आइज, अब आउँछ भने आइज नभन्नु के भन्नु त। बाघको आहारा हुनबाट बचियो। यहाँ चाहिँ एकदमै बाघको, मैले अघि आउँदाखेरि पनि भनेको थिएँ तपाईँहरूलाई, भयावह रूप थियो भनेर होइन। एकदमै आक्रामक तरिकाले चाहिँ मानवीय क्षति पुर्याइरहेको छ। अनि आफूलाई पनि ढुकढुक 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 आइहाल्छ कि, यसो आक्रमण गरिहाल्छ कि भन्ने चाहिँ त्यो अब डर भनौँ या त्रास भनौँ, मनको के अरे वनको बाघले नखाए पनि मनको बाघले खान्छ भने जस्तै फिल भइरहेको थियो है। अफरोड पनि सकियो सकियो। फेरि घुमेर हामी अघि चाहिँ गोकलपुर बजारमा पुगिसकेका छौँ। हेलमेटै लगाएर हिँड्नुपर्छ यहाँ त। तर्सियो यार दाइ, ल के चर्राइदियो यार। पेट्रोल पनि छैन बाइकमा, यस्तो छ हालत है, गरिब भएको छु। यसो साथीहरूले अब यो पेट्रोल हाल्न सक्ने क्षमता बनाउनु पऱ्यो क्या मलाई। मेरो युट्युब च्यानल मोनिटाइज मेबी योचोटि त होला कि भन्ने आशामा छु। अब लगभग 5000 आउट हुन्छ मलाई है। अब छिट्टै होइन, 20 डेजदेखि एक महिनाभित्र मोनिटाइज हुन्छ कि भन्ने हो।
प्रत्येक भिडियो मैले लङ लङ भिडियो हालिरहेको छु, तर लङ भिडियोमा त्यति धेरै वाच छैन कि। हुन त लङ भिडियो खासै कोही हेर्दैन, यसो काटी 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 हेरिदिन्छन्, त्यो भएर पनि होला। अनि मैले चाहिँ लगभग 800 आवर्स वाच टाइम बराबरको भिडियोहरू अस्ति क्रिएट गरिदिएँ। सायदै मैले चाहिँ कपिराइट देखाएको थिइनँ, रिल्स कन्टेन्ट पनि भनेको थिएन त्यो भिडियोहरूलाई है। तर चाहिँ मैले अस्ति 800 घन्टाको वाच टाइम बराबरका भिडियोहरू क्रिएट गरिसकेपछि चाहिँ अनि हो कि यार छ न त मोनिटाइज भइसक्यो, जति वाच टाइम आवश्यक छ है। आशा छ तपाईँहरूले माया गरिदिनु हुनेछ। युट्युब च्यानल मोनिटाइज भइसकेपछि अझ भ्लगिङ गर्ने, राइड हिँड्ने जोस जाँगर आउला कि भन्ने छ, हेरौँ। अहिले पनि ट्राई गरिरहेको छु म, तर त्यस्तो लङ राइडमा हिँड्ने चाहिँ मौका पाइरहेको छैन, त्यस्तो साथी पनि पाइरहेको छैन। सिङ्गल राइड कहाँ जाने कहाँ जाने कहाँ जाने म आफै कन्फ्युजनमा छु है। यो भदौको सेकेन्ड विकतिर फेरि उत्तरपश्चिमको पहाडी जिल्लाहरू त्यसका कारणले गर्दाखेरि नगएको म चाहिँ है। चाँडै तपाईँहरूलाई स्पेसल राइडको भिडियोहरू ल्याउँछु। अहिले चाहिँ यो गाउँघरकै राइडको दिइरहेको छु होइन। अब म चाँडै जान्छु कि इन्टरनेसनल बाइक राइडमा जान्छु कि नेसनल बाइक राइडमा चाहिँ म पक्कै जान्छु, सपोर्ट गर्दै गर्नु। हेर्नु त यो बच्चाले कति वर्षको बच्चा हो, आमाले पनि दिइरहेको छ कि त्यो बच्चालाई एयर बाइक चलाउन। त्यो 10-11 वर्षको बच्चा होला यार, स्कुटी चलाउन दिइरहेको छ यार। जसको भुइँमा खुट्टा पुग्दैन नि त्यसलाई नै दिइरहेको छ कि पुरा स्कुटी चलाउनु। अनि एक्सिडेन्ट नभएर के हुन्छ फेरि? गल्ती आमा बुवा गर्छन् होइन, अनि पछि फेरि गाली खाने भनेको चाहिँ सरकार हो कि फेरि। कम्तीमा आमा बुवाले पनि सोच्नु पऱ्यो आफ्नो केटाकेटी कति वर्षको छ, त्यसको लाइसेन्स छ कि छैन, लोड ओभरलोड के बोकिरहेको छ गाडीमा, कसरी हिँडिरहेको छ, कसरी चलाइरहेको छ, सिकाउने हो। मैले बुझेँ, त्यो सिकाउनलाई पनि केही सीमित ठाउँहरू हुन्छन्, ग्राउन्डहरू हुन्छन्, खाली चौरहरू भए त्यस्तो ठाउँमा गएर सिकाउने हो। रोडमा ल्याएर सिक्न त भनेर हुँदैन नि। दुर्बल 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 दुर्बल। यो सम्बन्धी चाहिँ अलिक कडाइ गर्नुपर्ने पर्छ। यो भिडियो हाम्रो गृहमन्त्री समक्ष लेखकजीसम्म पुर्याइदिनु होला है। पुनर्वासमा चाहिँ जसरी यो गाडीहरूको असुरक्षित छ, मोटरसाइकलहरू चाहिँ उमेर नपुगेका केटाकेटीदेखि लिएर हेलमेट नलगाउनेदेखि लिएर ओभरलोडदेखि लिएर चोरी बाइकहरू एकदमै बेसी छन्। यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र नियन्त्रण गर्नका लागि गृह मन्त्रालय र गृहमन्त्रीले चाहिँ उचित कदम चालिदिनुपर्छ भन्ने हो। आशा छ यो बारेमा उहाँहरूले चाँडै केही न केही कदम चाल्नुहुनेछ र दुर्घटना हुनबाट देश बचाउनु हुनेछ, केही अप्रिय घटना घट्न चाहिँ नदिन कदम चाल्नुहुनेछ भन्ने पूर्ण आशा छ है। मैले अघि फर्किँदा पनि यही विषय उठान गरेको थिएँ र अहिले पुनः बेलौरी वडा नम्बर 2 घुमेर फर्किँदाखेरि पनि म यही कुरालाई फोकस गर्दैछु। हेर्नुहोस्, बिना हेलमेट ल कति भन्ने हो र यार, हामी चाहिँ बुझ्दैन के भन्ने हो है। अब हामी त्यस्तै भर्खर भएको भए त अहिले के पनि होला। हामी घर स्टार्ट गर्दैछौँ होइन। ठिक छ, ठिक छ। यो अघिकै बाटो है, हो यहाँबाट चाहिँ म बाटो चेन्ज गर्छु, जहाँ चाहिँ म त्यो बाटो। यहाँ पनि बाटो फुटा फुटै छ नि त, पुरै बाइक सुताउनु पर्ने। आइबिआरडी बजार पुगिसकेको छु अहिले। अघिको अन्तरालमा गर्मी चाहिँ बढिसकेको छ, टिक्क लागिसकेको छ, तराईको घाम टिक्क बोल्छ यार। ओए यो खासमा यो ढलले के, यो ढल चाहिँ यो ढलले मानौँ कि आफ्नो पाइप विस्तार चाहिँ गर्यो, ढल विस्तार गर्यो होइन, तर चाहिँ यो विस्तार गरेको ठाउँमा यो जो कालो पत्रे फुटाएर यो खाली ठाउँ छ नि, यो यसको चाहिँ व्यवस्थापन गरेन कि यो ढल हो है। अब यसले चाहिँ एकदम एक्सिडेन्ट हुने सम्भावना एकदम बढी हुन्छ राति पख। यसको पनि चाँडै व्यवस्थापन गर्नुपर्छ। यो चाहिँ त्यो ढल बनाउने कम्पनीले अथवा स्थानीय तहले चाँडोभन्दा चाँडो त्यो कम्पनीलाई ध्यान आकर्षण गरेर यो कार्य सम्पन्न गराउन लगाउनु पर्ने देखिन्छ। यदि कुनै कतै यो कम्पनीको मान्छेको हातमा पऱ्यो भने ठेकदारको भिडियो हेर्नुभयो भने यो भिडियो ठेकदार सामु पुर्याइदिनु होला। यो चाहिँ आइबिआरडी बजार हो, हेर्न सक्नुहुन्छ अहिलेको सुनसान बजार। यो पछिल्लो समयको आर्थिक क्राइसिसले पुरै सटर हेर्नु त, यस्तो सटर पुरै सटर बन्द छ ल, हेर्न सक्नुहुन्छ है। इकोनोमिक क्राइसिस कतिसम्म भइसक्यो भन्ने कुरा हो कि लगभग आइबिआरडी बजार त हेर्ने हो भने 60%को सटर डाउन भइसक्यो कि हेर्नुहोस् त, मजाले हेर्न सक्नुहुन्छ है। पुरै बन्द भइसक्यो कि, पुरै बन्द यसरी उतासम्म त। ओहो हो, यहाँ चाहिँ फेरि को मुन्टेछ ग्राभेल हाल्दैछ यार है। म चाहिँ फाइनल्ली घर पुगिसकेको छु। यसो हेर्न सक्नुहुन्छ यहाँ मेरो उता। Hello baby,
Hello guys,
how are you?
अब स्केटिङ खेल्न कति बजी जाने हो?
स्केटिङ खेल्न अब कति नजाउँ कि भन्ने पनि सोचिरहेको छु
जाने हो।
होइन। क्यार्ने हो र स्केटिङ खेल्नु
100 रुपियाँ चाहिँ लाग्छ।
पैसाको कुरै छैन नि यार, 100 लाग्छ कि 50 रुपियाँ लाग्छ कि। हजुरले आज पढ्नु भएन भन्ने कुरा छ नि त बजारमा। बजारको कुरा सुन्नु पऱ्यो नि त मैले पनि होइन। ढोका खोलिदेऊ त।
बाहिर जान दिनु न त भित्रै हिँड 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 हिँड।
औ सरजी, हेलो सरजी, के छ सरजी? के खायौ तिमीले? के खायौ? यता हेर त, माथि माथि हेर, के खायौ? माथि हिँड, ढोका बन्द गरिदियो, आऊ।
नआउने होइन।
के चाहियो के बाबा हजुरलाई? छोडिदियो, ओइ छोडिदियो, छोडिदियो, टेनलाई छोडिदियो, ढिलाई छोडिदियो। त्यो मलाई को भनेर चिन्दैछ, मलाई यसले चिनेकै छैन। हेर, त्यो सुँग्ला छ त्यही भएर। ए बाबु डेनी done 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 done.
यता अब खन्न गए है, तपाईँ त्यो बसिराख्नु।
ढोका बन्द गरिदियो, आऊ माथि आऊ, ओए माथि आइज।